आज मनहरी गाउँपालिकाबाट निर्वाचित हुँदै गर्दाखेरि पनि हामीहरूले यो क्षेत्रका गरिब दीन दुखीहरूको लागिहरू बजेट तर्जुमा गर्दै गर्ने र म आफै पनि उहाँबाट धेरै कुराहरू सिकेर प्रभावित भएर म आफैले पनि लिने सेवा सुविधाहरू जनताको नाममा खर्च गरिरहेको छु। 5 नम्बर वडामा घर बनाएर दिइसकेको छु। 6 नम्बर वडाको हाम्रो कार्यपालिकाको सदस्य राममाया नगरकोटी हुन्छ, उहाँले पनि एकदमै गरिब विपन्न घर नभएर यहाँ बाहिर बस्नु परेको छ, पानी चुहेको छ भनेर उहाँको सिफारिसमा मेरो तलब भत्ताबाट त्यो 6 नम्बर वडा, यो सबै हामीले आदरणीय हाम्रो मुख्यमन्त्रीज्यूको अनुयायी भएर हामीले सिकेका हौँ। राजनीतिक सेवा हो, राजनीतिक गरेर हामीले पैसा आर्जन गर्नु हुँदैन। पैसा कमाउनको लागि, आफ्नो जीवन चलाउनको लागि पेसा गर्नुपर्छ, तर राजनीतिक नितान्त सेवा हो। यो सेवाबाट लिन पैसा हुँदैन, तर जरुरी गरिब जनताहरूलाई सेवा गर्नु भनेर उहाँको स्पष्ट निर्देश अनुसार नै हामी उहाँको एउटा असल कार्यकर्ता भएर त्यही समर्पित भएर हामी काम गरिरहेका छौँ। त्यसकारण हामीहरूले मनहरी गाउँपालिकामा तपाईँले निर्वाचित वडा अध्यक्षज्यूहरू, अध्यक्षज्यूहरूबाट जुन कामहरू गरिरहनु छ, यो गरिबमुखी, न्यायमुखी, यो समाजको हितको लागि काम गरिरहेका छौँ। त्यसकारण हामीहरूले यो मनहरी गाउँपालिकामा पनि आज मिठु सुनारले एउटा घर नभएर उहाँको अवस्था यस्तो अवस्था थियो, जुन अवस्थामा वडा अध्यक्षज्यूहरूबाट सुन्दै गर्दा यो 9 नम्बर वडा अध्यक्षको मिठु सुनारको घर अवस्था चाहिँ एकदम दर्दनाक थियो। यो घर हामीले छनौट गरेर सबैहरूलाई चाहिँ हामीले छलफल गराएर यो घरमा जुन बनाइदिनु भयो, उहाँले अब बास पाउनुहुन्छ, एउटा राम्रो घरसँग बस्नु पाउनुहुन्छ। यो घर बनाउँदैमा मनहरी गाउँपालिकाको धेरै उ गर्ने कुरा पनि होइन, तर यसले एउटा सन्देश चाहिँ के दिएको छ भने जननिर्वाचित प्रतिनिधिहरूले, कोही धेरै नेताहरू, जनप्रतिनिधिहरू आज भ्रष्टाचारको काण्डमा अख्तियारबाट जेल परिरहेको छ। उहाँको एउटा घरले मनहरीमा सबै गरिब हड्डी त होइन, तर एउटा जनप्रतिनिधिलाई सन्देश चाहिँ के हो भने जनताबाट निर्वाचित भएपछि यो जनताको सेवामा लाग्नुपर्छ, जनताको करबाट उठेको पैसामा आँखा लाग्ने होइन, जनताको समस्यामा आँखा लाग्नुपर्छ भनेर उहाँले जुन एउटा चाहिँ उदाहरण दिनुभयो, यो उदाहरणले यहाँका जनप्रतिनिधिहरू सबैले यस्ता सेवामा लाग्नुहोस् भन्ने एउटा जो एउटा सन्देश पनि हो। त्यसकारण राम्रो काम गर्नुभएको छ मुख्यमन्त्रीज्यूलाई फेरि पनि विशेष धन्यवाद दिँदै, समय कम छ, अरू बाँकी समस्याहरू हामी भाग्यमानी पनि छौँ। आज हामीले मत दिएर चाहिँ चुनिएको नेता आज मान्य आज यो प्रदेशको मुख्यमन्त्री पाएका छौँ। त्यसकारण अब मैले अघि पनि मन्दिरमा भनेको छु, मुख्यमन्त्रीज्यूले हिजो चुनावको बेलामा बोलेका, जनताको बिचमा बोलेका कुराहरू अब मुख्यमन्त्री हुँदाखेरि भएन भने अब कहिले हुने? त्यसकारण जनताप्रति उत्तरदायी भएर गर्न सक्ने कामहरू उहाँले गर्नुपर्छ। त्यसकारण हामी भाग्यमानी अर्को पनि छौँ। जेनजी आन्दोलन धेरै क्षति भयो, उहाँको आफ्नै घर चाहिँ डढेर खरानी भएको छ, उहाँलाई धेरै ठुलो क्षति भएको छ। त्यो क्षति बावजुद पनि यहाँ घर बनाइदिनु भएको छ। त्यो मात्रै हामीलाई अवसर होइन। अब हिजो राजनीतिक भागबन्डा अनुसार फागुन चैतसम्म इन्द्र बानियाँ मुख्यमन्त्री भन्थ्यो, अब यो जेनजी आन्दोलनले आगामी निर्वाचनसम्म उहाँको मुख्यमन्त्री पद ठिक छ। त्यसकारण अब